जय श्री राधे, जय श्री हरि, जय श्री नारायण, जय पशुपतिनाथ, जय दुर्गे माता। आज म हजुरहरूलाई घटस्थापनाको तिथिमितिको जानकारीका साथै घटस्थापना कति बेला गर्ने, शुभ साइत कति बेला रहेको छ, झण्डा कहिले फेर्दा शुभ हुन्छ हैन, घटस्थापना कसरी गर्ने, नवरात्रको व्रत आरम्भ कसरी गर्ने, पुरै 9 दिन व्रत बस्दा के कसरी गर्ने, के गर्न हुँदैन र 3 दिन व्रत बस्दा चाहिँ कसरी व्रत बस्ने र यो व्रत विधि सहित सम्पूर्ण दिव्य जानकारी लिएर चाहिँ हजुरहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार, म हुँ पुष्प उपाध्याय। सर्वप्रथम हजुरहरूलाई चाहिँ मेरो यो PT.पुष्प च्यानलमा स्वागत गर्दछु र यही आउँदै गरेको 2081 सालको चाहिँ विजयादशमीको शुभकामनाका साथै घटस्थापनाको पनि हजुरहरूलाई शुभकामना छ। हजुरहरूको घरमा दुर्गा माताले चाहिँ बास गरून्, हजुरहरूको घरमा चाहिँ सुख शान्ति समृद्धि बढ्दै जाओस्, माताले चाहिँ हजुरहरूको उन्नति प्रगति गराउनु हुनेछ भन्दै यही आउँदै गरेको विजयादशमी 2081 सालको सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम घटस्थापनाको तिथिमिति र नवरात्रको व्रत आरम्भको बारेमा चाहिँ हामी कुराकानी गरौँ। यस वर्ष विक्रम सम्वत 2081 साल असोज महिनाको 17 गते बिहिबारको पावन दिनमा असोज शुक्ल पक्षको प्रतिपदा तिथि अर्थात् अंग्रेजी समय अनुसार 2024 अक्टोबर 3 तारिकका दिनमा हामीले चाहिँ घटस्थापना गर्न पर्दछ। यस दिनमा घर घरमा दुर्गा माता, भगवती माताको स्थापना गरिन्छ। यस दिनदेखि 9 दिनसम्म दुर्गा भगवतीको चाहिँ पूजा गर्ने गरिन्छ, जसलाई आश्विन नवरात्र पनि भनिन्छ। यस वर्षको सबैभन्दा ठुलो नवरात्र असोज 25 गते शुक्रबार अर्थात् अक्टोबर 11 तारिकको दिनसम्म रहेको छ। यस वर्ष अष्टमी र नवमी एउटै दिन परेर 8 दिन भए पनि तर तिथिले गर्दा चाहिँ तिथिले 9 दिन छ। हामीले चाहिँ अक्टोबर 12 असोज 26 गते शनिबारको दिनमा विजयादशमी मनाउन गइरहेका छौँ र यस घटस्थापनाको दिनमा प्रतिपदा तिथि हुनुहुन्छ 48 घडी एक पला अथवा दिनभरि प्रतिपदा तिथि भएर राति 1 बजेर 10 मिनेटसम्ममा घटस्थापना तिथि हुनुहुन्छ। यस घटस्थापनाका दिनमा चन्द्रमा कन्या राशिमा हुनुहुन्छ र हस्ता नक्षत्र भएको अत्यन्त शुभ संयोग हामीलाई चाहिँ प्राप्त हुन गएको छ। निर्धक्क रूपमा सम्पूर्ण कर्महरू गरेर अगाडि बढ्न सक्नुहुनेछ र नयाँ व्रत सुरुवात गर्नेहरूले पनि एकदमै ढुक्क भएर व्रत लिएर अगाडि बढ्न सक्नुहुनेछ। अब हजुरहरूले चाहिँ घटस्थापना गर्ने पूजा सामग्रीहरू औँसीको दिनमा आफ्नो पितृहरूको सम्पूर्ण पितृकार्य गरिसकेपछि त्यसपछि चाहिँ पूजा सामग्रीहरू औँसीको दिनमा अघिल्लो दिनमा पनि ल्याउन सक्नुहुनेछ। नभए हजुरहरूले चाहिँ प्रतिपदा बिहानै हजुरहरूले पूजा सामग्रीहरू घरमा भित्र्याउन सक्नुहुनेछ। यस वर्ष चाहिँ घटस्थापना गर्ने समय बिहान अलि चाँडै परेको छ। यस वर्षको घटस्थापनाको शुभ साइत चाहिँ बिहान 9 बजेर 16 मिनेटमा नेपाल पञ्चाङ्ग समितिले चाहिँ प्रदान गरेको छ। यदि चाहिँ यस 9 बजेर 16 मिनेटको शुभ समयमा हजुरहरूले भ्याउनु भएन भने लाभ बेला र अमृत बेला पारेर चाहिँ दिउँसो 11 बजेर 52 मिनेटबाट 2 बजेर 50 मिनेटसम्म र सूर्य अस्त हुनु अगाडि घटस्थापना गरिसक्नुपर्ने शास्त्रमा भनिएको छ। यदि हजुरहरू दिउँसो भ्याउनु हुँदैन भने बिहान 5 बजेर 57 मिनेटदेखि 7 बजेर 26 मिनेटसम्म पनि हजुरहरूले घटस्थापना गर्न सक्नुहुनेछ। अब यस दिनमा के के कर्म गर्नुपर्छ, सुरुवात कसरी गर्ने भन्दा हजुरहरूलाई जानकारी भएकै कुरा हो। बिहान पहिला चाहिँ सकेसम्म अलिकति जलमा गाईको गौत मिलाएर चाहिँ घरको सरसफाइ गर्ने हैन, घरको पोछा लाउने, सकेसम्म भ्याएसम्म चाहिँ गाईको गोबर लिएर चाहिँ आफू पूर्व फर्केर बस्न मिल्ने गरी चाहिँ आफ्नो पूजा गर्ने ठाउँमा चाहिँ गाईको गोबरले पोत्ने, नभए गौँसहितको जल लिएर चाहिँ पोछा लगाउने। त्यसपछि चाहिँ आफू पूर्व फर्केर बस्न मिल्ने गरी ठाउँ हेरेर चाहिँ दियो, कलश र गणेशको स्थापना गर्ने। यस दिनका दिनमा सकेसम्म 9वटा कलशको स्थापना गर्न पर्दछ। 9वटा कलशको स्थापना गर्न नसके 3वटा कलश स्थापना गर्न पनि सकिन्छ। 3वटा कलशहरू स्थापना गर्न नसके एउटै मूल कलश पनि स्थापना गरेर पनि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। घट भनेको त के हो भन्दा घट भनेको घैँटो, भाँडो अथवा यसलाई घैँला पनि भन्ने गरिन्छ। घैँटोमा जल राख्ने, जौतिलहरू राख्ने, त्यसपछि एउटा सिक्का सुनमा घोटेर त्यो सिक्का राख्ने, अनि त्यस्तै आँप, पिपल, बर, स्वामी, डुम्री गरेर पञ्चपल्लवहरू राख्ने, त्यसमाथि नरिवल पनि राख्न सकिन्छ, नभए काँसको थाली, नभए तामाको थाली राखेर चाहिँ हजुरहरूले त्यहाँमाथि 9वटा सिक्काहरू राखेर चाहिँ 9वटा दुर्गा माताको अवतार मानेर पनि पूजा गर्न सक्नुहुनेछ। तर अघि भनेको कलश र यो घैँटो चाहिँ फरक हो। हजुरहरूले चाहिँ पहिला एउटा टपरीमा धान राख्ने, धानको टपरीमाथि फेरि अर्को टपरीमा चाहिँ चामल राख्ने, चामलमाथि चाहिँ घैँटोको स्थापना गरेर स्वस्तिक छाप ओमहरू लेखेर घैँटोमाथि नरिवल राखेर हजुरहरूको त्यो नरिवलले नै हजुरहरूले चाहिँ दुर्गा माताको आमाको स्वरूप सम्झेर नरिवलमै पूजा गर्दा पनि हुन्छ। सकेसम्म चाहिँ आमाको मूर्ति ल्याएर राखेर मूर्तिको पूजा पनि गर्न सकिन्छ, नभए थाली राखेर थालीमाथि 9वटा सिक्का राखेर तिनै 9वटा सिक्काहरूलाई आमाको 9वटा अवतारहरू मानेर पनि हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। माताको पूजा गर्दा 9 दिनसम्म 9वटा रूपहरूको अर्थात् 9वटा अवतारहरूको पूजा गरेर आराधना गरेर अगाडि बढ्न सक्नुहुनेछ। भनिएको छ, प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठमं कात्यायनीति च सप्तमं कालरात्रिश्च महागौरीति चाष्टमं र नवमं सिद्धिदात्री च भनेर भनेको छ। प्रथम दिनमा चाहिँ शैलपुत्रीको रूप सम्झेर पूजा गर्नुहोला। दोस्रो द्वितीयं ब्रह्मचारिणी, दोस्रो दिनमा चाहिँ ब्रह्मचारीको रूपको पूजा गर्नुहोला। तृतीयं चन्द्रघण्टेति, तेस्रो दिनमा चाहिँ चन्द्रघण्टा माता अवतारको चाहिँ रूपको पूजा गर्नुहोला। चतुर्थं कुष्माण्डेति, कुष्माण्डा माताको कुष्माण्डा देवीको चाहिँ पूजा गरेर अगाडि बढ्न सक्नुहुनेछ। पाँचौं दिनमा चाहिँ स्कन्दमातेतीको, छैटौं दिनमा चाहिँ कात्यायनीतिको, सातौं दिनमा चाहिँ कालरात्रिको, आठौं दिनमा चाहिँ महागौरीको, यस्तै गरेर नवौं दिनको दिनमा चाहिँ सिद्धिदात्रीको पूजा आराधना यदि हजुरहरूले चाहिँ गर्नुभयो भने हजुरहरूको चाहिँ चिताएको इच्छाहरू माताले अवश्य पनि पूर्ण गर्नुहुनेछ। हजुरहरूको घरमा सुख शान्ति समृद्धि छाउनेछ। हजुरहरूको आयु आरोग्य व्यवसाय र धन आगमनमा चाहिँ वृद्धि भएर जानेछ। हजुरहरूको घरमा भएका नकारात्मक तत्त्वहरू, नकारात्मक शक्तिहरू चाहिँ नाश भएर जानेछन्। हजुरहरूले चाहिँ आमाको पूजा गर्दा ओम श्री दुर्गे दुर्गे रक्षिणी स्वाहा भनेर पनि पूजा गर्न सक्नुहुनेछ। त्यस्तै ओम यङ ह्रीं क्लीं चामुण्डाय विच्चे, यो मन्त्र सबैभन्दा शक्तिशाली हो। त्यसैले यो मन्त्र भनेर पनि हजुरहरूले चाहिँ माताको आराधना पूजा गर्न सक्नुहुनेछ। यस दिनका दिनमा सर्वप्रथम त हजुरहरूले चाहिँ पूर्वतिर पर्ने गरी दियो कलश गणेश स्थापना गरिसकेपछि थोरै हातमा चाहिँ जौतिल अनि त्यसपछि जल कुश लिएर चाहिँ म फलानु फलानु गोत्र गरेको चाहिँ म फलानु फलानु व्यक्ति चाहिँ यसरी 3 दिन भयो 3 दिन, 9 दिन भयो 9 दिनसम्म चाहिँ यो नवरात्रको चाहिँ व्रत आरम्भ गर्दैछु हैन भनेर चाहिँ सङ्कल्प लिने। सङ्कल्प लिइसकिसकेपछि चाहिँ जौतिल मिसाएको जल आफ्नो शरीरमा छर्केर चाहिँ शुद्ध हुने हैन। त्यसपछि चाहिँ बत्ती बाल्ने। बत्ती बालिसकेपछि दियोको पूजा गर्ने। दियोको पूजा गरिसकेपछि ओम गं गणपतये नमः अथवा ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नानानगाय देवश्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते भनेर भगवान श्री गणेशको पूजा पनि गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ कलशको पूजा गर्ने। कलशको पूजा गरिसकेपछि अरू छुट्नु भएको सम्पूर्ण देवताहरू इन्द्रादि दशदिक्पाल, वीरभद्रादि एकादश रुद्र र नवग्रहहरूको पूजा चाहिँ हजुरहरूले त्यही कलशमाथि गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ यी पूजाहरू गरिसकेपछि हातमा पुष्प लिएर माता भगवती हजुर चाहिँ आइदिनुहोस् भन्दै चाहिँ प्रार्थना गर्ने। त्यसपछि चाहिँ माता भगवती आइसक्नुभयो भनेर सोच्ने हैन। अनि त्यसपछि चाहिँ माता भगवती आएर चाहिँ यहीँ प्रतिष्ठित भइसक्नुभयो भनेर सोच्ने। अनि त्यसपछि चाहिँ ओम यङ ह्रीं क्लिङ चामुण्डाय विच्चे यो मन्त्र चाहिँ 15 पटक उच्चारण गरेर आमालाई चाहिँ पञ्चामृतले स्नान गराइदिने। पञ्चामृतले स्नान गराइसकेपछि त्यसपछि शुद्ध जलले फेरि स्नान गरेर अनि आमालाई चाहिँ शुद्ध वस्त्रले चाहिँ पुछेर त्यसपछि आमालाई ओम दुर्गे दुर्गे रक्षणी स्वाहा भनेर चाहिँ आमालाई स्नान गराउने र पुछपाछ गरेर आमाको वरिपरि रातो ध्वजाहरू राखिदिने, आमालाई चाहिँ सिन्दुर अर्पण गर्ने, चुरा अर्पण गर्ने, डोरी अर्पण गर्ने, काइँयो अर्पण गर्ने, ऐना अर्पण गर्ने हैन। अनि त्यसपछि जौतिलहरू अर्पण गर्ने, अक्षताहरू अर्पण गर्ने, त्यसपछि चाहिँ धूप दीप नैवेद्य गरेर चाहिँ आमाको पूजा गर्ने। तर हजुरहरूले चाहिँ आमाको पूजा गर्दा, माता भगवतीको पूजा गर्दा चाहिँ दुबो भने चाहिँ नचढाउनु होला हैन। यसै गरी चाहिँ हजुरहरूले चाहिँ विधि विधानपूर्वक चाहिँ 9 दिनसम्म पूजा गर्न सक्नुहुनेछ हैन। अब 9 दिनसम्म पूजा गर्दा पहिलो दिन चाहिँ कुन रूपको पूजा गर्ने, कुन रूपलाई सम्झिने, दोस्रो दिन कुन रूपलाई सम्झिने भनेर चाहिँ मैले हजुरहरूलाई चाहिँ माथि नै भनिदिएको छु हैन। अनि त्यसपछि चाहिँ यही क्रमले चाहिँ 9 दिनसम्ममा चाहिँ पूजा गर्ने हैन। अनि त्यसपछि चाहिँ अब अर्को रहेको छ झन्डा कति बेला लगाउने हैन। अनि घर घरमा चाहिँ मन्दिर मन्दिरमा चाहिँ दुर्गा अङ्कित, गरुड अङ्कित, ओम अङ्कित भएको सिन्दुरे कलरको अथवा रातो कलरको हैन झन्डा लगाउनाले चाहिँ सम्पूर्ण घरमा भएको दुर्गुणहरू हैन, अनि त्यसपछि चाहिँ जुन तपाईको नकारात्मक शक्तिहरू, नकारात्मक ऊर्जाहरू चाहिँ सम्पूर्ण विनाश भएर जानेछ, नाश भएर जानेछ भनेर भनिएको छ हैन। झन्डा हजुरहरूले चाहिँ झन्डा लगाउँदा चाहिँ हजुरहरूले असोज 18 गते शुक्रबारको बिहान चाहिँ 9:14 पश्चिम फर्केर झन्डा लगाउन सक्नुहुनेछ हैन। विभिन्न मन्दिरहरूमा, विभिन्न शक्तिपीठहरूमा यसै दिन चाहिँ यसै मुहुर्तलाई चाहिँ लिएर चाहिँ झन्डा फेर्ने चलन आएको छ हैन। र अब यसमा 3 दिन व्रत बस्नेले के गर्ने त भन्दा मैले माथि भनेको विधि बमोजिम चाहिँ पहिलो दिन घटस्थापनाको दिनमा चाहिँ व्रत बसेर घट स्थापना गर्ने हैन। त्यसपछि अब 24 र 25 गते गरी 3 दिन व्रत लिने हैन। तर यो बेला चाहिँ तपाईको अष्टमी र नवमी तिथि चाहिँ एकै दिन परेको हुनाले चाहिँ 4 दिनको व्रत बसेको हजुरहरूलाई चाहिँ फल प्राप्त हुनेछ हैन। त्यसैले चाहिँ 3 दिन व्रत बस्नेहरूले चाहिँ 17 गतेको दिन, 24 गतेको दिन र 25 गतेको दिन 3 दिन व्रत बसेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। माता भगवतीको चाहिँ पूजा आराधना गर्न सक्नुहुनेछ। यसरी चाहिँ घट स्थापना गरेर माता भगवतीको पूजा आराधना गरेर हजुरहरू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ हैन। हजुरहरूले चाहिँ यसरी यी कर्महरू गरेर चाहिँ माता भगवतीको पूजा गर्नुभयो भने हजुरले चाहिँ जुन इच्छा लिएर हजुरले चाहिँ चिताएको कुराहरू अवश्य माताले हजुरहरूलाई चाहिँ प्रदान गर्नुहुनेछ। हजुरहरूको घरमा सुख शान्ति समृद्धि छाउनेछ। र अब अर्को कस्तो भन्दा जस्तो रजस्वला भएकाले चाहिँ के गर्ने, जुठो सुत्केरा लागेकाले के गर्ने भन्ने विषयमा चाहिँ के छ भन्दा चोकिसकेपछि 24 र अथवा 25 गतेको दिनमा घरमा घट स्थापना गर्ने। अर्थात् तपाईको चाहिँ जस्तो रजस्वलाबाट, जुठोबाट, सुत्केराबाट उम्किएको चोखिएको दिनबाट घट स्थापना गर्दा पनि हुन्छ हैन। यसरी चाहिँ व्रत बसेर माता भगवतीको पूजा गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अब व्रत बस्दा के खाने के नखाने भन्दा चाहिँ व्रत बस्दा चामल चाहिँ खानै हुँदैन, यो हजुरहरूलाई चाहिँ थाहा भएकै कुरा हो हैन। एक छाक चाहिँ चामल नखाएर शुद्ध भोजन खाने हैन। अनि सकेसम्म चाहिँ 9 दिनसम्म फलाहार मात्रै लिएर पनि हजुरहरूले चाहिँ व्रत बस्न सक्नुहुनेछ हैन। अब नसक्नेको खण्डमा चाहिँ जस्तो तपाईँको फलफुल खाने, दुध खाने हैन, अनि तर चिनी भने नखानु होला हैन। अथवा चियामा चाहिँ हजुरहरूले चाहिँ गुडहरू राखेर चाहिँ चिया बनाएर चिया पनि पिउन सक्नुहुनेछ हैन। अनि दिउँसोको समयमा चाहिँ नसुत्ने हैन, नरिसाउने, एकदमै आफ्नो ध्यान चाहिँ माता भगवतीकोतिर चाहिँ लाने हैन। रिसाउन हुँदैन, अरूलाई पनि रिसाउन हुँदैन हैन। नबोल्ने शब्दहरू चाहिँ उच्चारण गर्न हुँदैन हैन। यसरी चाहिँ दिनभरि चाहिँ तपाईँको चाहिँ सकेसम्म माता भगवतीको पाठ सुन्ने हैन। अनि माता भगवतीको चाहिँ स्तोत्रहरू सुनेर चाहिँ हजुरहरू अगाडि बढ्नुभयो भने हजुरहरूको चाहिँ माता भगवतीले चिताएको कुराहरू सम्पूर्ण कुराहरू चाहिँ पूर्ण गर्नुहुनेछ। अब चाहिँ जमरा राख्ने सायद जमरा कहिले राख्ने भन्दा जमरा राख्ने भनेको चाहिँ घटस्थापनाको साँझको समयमा चाहिँ जमरा राख्ने हैन। बिहानै गएर चाहिँ पवित्र ठाउँको चाहिँ पवित्र माटो ल्याउने हैन। सकेसम्म 3वटा टपरी हैन, 5वटा 9वटा टपरी जति सकिन्छ त्यो टपरीहरूमा चाहिँ माटो राखेर बिहानै भिजाएको जौ इत्यादि जमराको रूपमा हजुरहरूले चाहिँ त्यहाँ राख्न छर्किन सक्नुहुनेछ हैन। तर तपाईँ चाहिँ खासै गरी जमरा भनेको चाहिँ जौको मात्रै हो बनाउने। कतै हाम्रोतिर चाहिँ कतै गहुँ पनि मिसाउने चलन छ, कतै चाहिँ यो हजुरको चाहिँ मकै मिसाउने चलन पनि छ हैन। तर त्यो मकैहरू मिसाएर छर्दा केही पनि फरक पर्दैन। तर सकेसम्म जमरा भनेको चाहिँ जौ मात्र छर्किने भएको हुनाले चाहिँ सकेसम्म जौको मात्रै जमरा राख्नु होला हैन। अब घटस्थापनाको दिन जमरा राख्ने भए चाहिँ बेलुका 5:55 पछि चाहिँ हजुरहरूले चाहिँ जमरा राख्न सक्नुहुनेछ हैन। एकदम सर्वोत्तम हुनेछ यो समयमा जमरा राख्दा। र त्यस्तै घर गृहस्थी हुनेले चाहिँ सकेसम्म द्वितीयाको चाहिँ चन्द्रमाको दर्शन गरेर मात्रै जमरा राख्दा एकदम अत्यन्त फलदायक र एकदम सर्वोत्तम हुनेछ भनेर चाहिँ भनिएको छ हैन। त्यसैले घर व्यवहार हुनेले हैन असोज 18 गतेको साँझ अथवा अक्टोबर 4 तारिकको बेलुका 5:45 पछि चाहिँ जमरा छर्किएर चाहिँ जमरा राख्नु होला हैन। यसै तरिकाले चाहिँ एकदमै सकेसम्म चाहिँ सूर्यको प्रकाश नपुग्ने ठाउँमा चाहिँ छोपेर जमरा राख्नु होला हैन। अनि विदेशमा बस्नुहुनेले चाहिँ सकेसम्म बिहानै उठेर चाहिँ 9 दिनसम्म नुहाउने प्रयत्न गर्नुहोला हैन। सकिन्छ भने आफ्नो कोठाको छेउमा चाहिँ दुर्गा माताको चाहिँ फोटोहरू टाँस्ने हैन, मूर्तिहरू ल्याएर राखेर चाहिँ बिहान नुहाई धुवाई गरेर चाहिँ मातालाई चाहिँ रातो वस्त्र अर्पण गरेर, सिन्दुर अर्पण गरेर, पुष्प अर्पण गरेर, धूप दीप नैवेद्य गरेर चाहिँ माताको प्रार्थना पनि गर्न सक्नुहुनेछ। नभए नसकेको खण्डमा चाहिँ दिनभरि चाहिँ माताको स्तुति गर्ने हैन, माताको नाम लिने, माताको स्तोत्रहरू सुनेर पनि हजुरहरू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। यसरी चाहिँ अगाडि बढ्नुहोला हैन। यसरी हजुरहरू अगाडि बढ्नुभयो भने माता भगवतीले चाहिँ हजुरहरूदेखि प्रसन्न भएर हजुरहरूको चिताएको सम्पूर्ण इच्छाहरू पुरा गरिदिनु हुनेछ। हजुरको घरमा चाहिँ सुख शान्ति र समृद्धि छाउनेछ भन्दै आजको यो भिडियो चाहिँ कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ हैन। यसपछि चाहिँ जस्तो तपाईँको टीका लाउने सायदको तिथि मितिदेखि लिएर सम्पूर्ण चाहिँ कुराहरू अर्को भिडियोमा पनि लिएर आउनेछु हैन। भिडियो लामो भए पनि चाहिँ अन्तिमसम्ममा चाहिँ यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै चाहिँ सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले चाहिँ नवरात्रको यो समयमा चाहिँ सकेसम्म चाहिँ माछा मासु नखाएर चाहिँ लसुन प्याजहरू नखाएर चाहिँ हैन एकदम शुद्ध शाकाहारी भोजनहरू चाहिँ आहार गरेर हजुरहरूले पनि बस्न सक्नुहुनेछ भन्दै अहिले हजुरहरू समक्ष हजुरहरूबाट चाहिँ म छुट्टिन्छु। हस्त, शुभरात्रि।